हेलो गाइस, नमस्कार सबैजनालाई। हामीहरू डानाउ तोबामा, यो यहाँको स्पिडबोट भन्छ, तर हाम्रोतिर के भन्छ थाहा छैन। हामीहरू चाहिँ आज यहाँनिर चढेर, यसमा चढेर जाँदैछौँ। अनि अब के हुन्छ कसो हुन्छ थाहा छैन र हजुरहरूलाई देखाइहालिन्छ यहाँनिर के छ कसो छ सबै यहाँको भिडियोहरू लिएर।
Kecil kali itu. Pakai line nggak bang? Pakai line ini.
डानाउ तोबा भन्ने सबै वरिपरि नै डाँडै डाँडा छ, डाँडै डाँडा छ। तपाईँहरूलाई म देखाइहाल्छु, ल हेर्नुहोस्, सबैतिर डाँडै डाँडाको बिचमा चाहिँ यस्तो पानी नै पानी, पानीको धेरै गहिरो छ भन्छ। यहाँ मैले सोधेँ, पहिला एउटा हेलिकप्टर झरेको थियो यहाँनिर, त्यो हेलिकप्टर पनि भेट्न सकेन, कहाँ पस्यो के गयो थाहै भएन यहाँनिर। त्यो ठाउँमा जाँदैछौँ, हेर्नुहोस् यहाँनिर, यहाँ हामी अघि बसेको थियौँ, एकदम राम्रो ठाउँ छ।
ठाउँ पनि दामी छ। यो ठाउँमा हामी छौँ आज इन्डोनेसियाको डानाउ तोबा भन्ने ठाउँमा।
ल हेर्नुहोस्, ल हेरिहाल्नुहोस्, सबै यो छेउतिर यस्तो छ।
हामी चाहिँ अहिले यो फेवाताल जस्तै ठाउँमा घुम्दैछौँ।
अनि
हेर्नुहोस्, बाँकी अपडेट दिँदै गर्छु।
यसरी हामीहरू घुम्न जाँदैछौँ, घुम्छौँ। र हामी अघि यहाँनिर बसेको दोकानको मान्छे पनि धेरै राम्रो रहेछ।
यार दामी ठाउँ छ पोखराको फेवाताल जस्तै छ क्या। पोखराको फेवाताल जस्तै
एकजना आमै हुनुहुन्थ्यो, आमा जस्तै हुनुहुन्थ्यो, उहाँै हो, देखिहाल्नुहुन्छ, उहाँ हिँड्दै हुनुहुन्छ अहिले।
समुद्रको पानी क्या यहाँ चाहिँ हाम्रो जस्तै फेवातालको पानी।
उहाँ आमा चाहिँ यहाँ म देखाइदिन्छु कहाँनिर हुनुहुन्छ।
तर कहाँबाट आयो यो पानी भन्ने कुरा थाहा छैन मलाई गाइस।
यहाँ आउँदैछ।
हेर्दै गर्नु होला।
ऊ आमै पनि एकदम राम्रो हुँदो रहेछ।
छौँ।
उहाँले भन्दै थियो यस्तो छ राम्रो छ भनेर, हामीहरू देखाउँछौँ। र वरिपरि डाँडा काँडा मात्रै रहेछ, ल हेर्नुहोस्, ए वरिपरि डाँडा काँडा मात्रै छ, डाँडा काँडा मात्रै छ। र हामी यस्तै यस्तै भिडियो लिएर, यति राम्रो ठाउँ, यति राम्रो ठाउँ रहेछ कि, ल हेर्नुहोस्। अब हामीहरूलाई यहाँ यति घुमाउँछ, सबैतिर घुमाउने भनेर नेपाली 9000 तिरेको छौँ, नेपाली 9000 तिरेको छौँ। र हेर्नुहोस् सर, हामीहरू चाहिँ यतातिरबाट घुमेर देखिहाल्नुहुन्छ। ल हेर्नुहोस्, यता घुमेर सबैतिर यता डाँडातिर घुमेको छौँ, घुमाएर यो अनि मलाई चाबी दिँदैछ। अनि हामीहरू घुम्नलाई जाँदैछौँ। यो पानी पानी छ यहाँनिर, धेरै गहिरो रहेछ यो। ल हेर्नुहोस्, ए
फेवातालमा साइली
म त यहाँ कहिले पनि आएको थिइनँ, ढाँट्ने कुरा छैन, बल्ल पहिलोचोटि आएको मान्छे हो,
सम्झना तिम्रो भित्र
पहिलोचोटि आएको मान्छे। माछै माछा छ क्या यो भित्र, यता माछा पनि माछै माछा छ, हेर्नुहोस्।
मेरै
ल डाँडा काँडा यस्तो छ, ल हेर्नुहोस्।
तामाङ दाइ त डराइरहेको।
Siap,
Kita pertama ke Batu Gantung dulu, Bang, ya.
Oke siap। ल हेर्नुहोस्, देखिहाल्नुहुन्छ डाँडा काँडाहरू। अब ल हेर्नु, डाँडा काँडाहरू हेरिहाल्नुहोस्। र यसको मेसिन बजिराखेको छ, देखिहाल्नुहुन्छ। ल हेर्नुहोस्, वरिपरि हेर्नुहोस्, वरिपरि डाँडा काँडै मात्रै छ। ल हेर्नुहोस्, डाँडा काँडा अहिले स्पिडमा हिँडेको छ यो, धेरै स्पिड छ यो। हामी घुम्दै घुम्दै जाँदैछौँ। ल हेर्नुहोस्, यो डानाउ तोबा भन्ने ठाउँमा धेरै धेरै मान्छे घुम्न आउँछ।
धेरै घुम्नु आउँछ। होटेल पनि भन्दैछ एक रातको 10,000 12,000 एक रातको भनेर भन्दैछ। धेरै महँगो महँगो पर्छ यहाँनिर। र हेर्नुहोस्, यो पानी पानी हो, समुद्र जस्तै छ यो। यति ठुलो छालको छ, समुद्र छ।
यहाँ त आवाज आउँदैन, किन भन्दा मेसिनको आवाज धेरै ठुलो छ।
मेसिनको आवाज धेरै ठुलो छ, तर तपाईँहरूले सुन्नुहुन्छ मेरो आवाज झन् ठुलो छ। हेर्नुहोस् गाइस, देखिहाल्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो छ। अहिले भिडियो बनाउँदैछौँ। यो भिडियो बनाउनु पनि, यो फोन समात्न पनि गाह्रो भइराखेको छ गाइस, किनभने धेरै स्पिडमा छ, धेरै स्पिडमा कुदेको छौँ। हेर्नुहोस्, यस्तै छ, धेरै ठुलो छ, धेरै गहिरो छ यो। हरियो पानी छ। ल हेर्नुहोस्, धेरै सेतो, धेरै सफा भएको हुनाले हरियो भएको होला। हेर्नुहोस्, यति टाढो छ कि माथितिर घर छ। हेर्नुहोस् गाइस, यता डाँडा काँडाहरू छ। ल हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस, यस्तो छ। हेर्नुहोस् गाइस, अहिले नजिकै आइपुगिसक्यौँ। ल हेर्नुहोस् गाइस, यो डाँडाको छेउमा आइपुगिसक्यौँ। यो हेर्नुहोस्, पानी यस्तो हरियो छ कि
Itu dia batu gantung Bang.
ओ बातु गान्तोङ। ल हेर्नुहोस् गाइस, बातु गान्तोङ भनेको बातु झुन्डिएको छ, ढुङ्गा झुन्डिएको छ भन्दै थियो, त्यहाँ रहेछ।
Mana yang kecil itu kah? Iya, yang
ए yang kecil itu यो ढुङ्गा त्यहाँनिर के भन्छ अडिएको रहेछ।
हामी चाहिँ यता छौँ। यहाँ हेर्नुहोस्, बाटो गान्तोङ भनेको ढुङ्गा झुन्डिएको ठाउँ अरे।
बातु गान्तोङ भनेको उ त्यो रहेछ।
यहाँ भित्रपट्टि त बाङ bisa masuk sini dalam dalam का।
ल हेर्नुहोस्,
Di dalam itu nggak bisa.
हो, यहाँ सबै हिँड्ने ठाउँहरू रहेछ क्या, भित्रभित्र सुरुङहरू।
nggak bisa, nggak usah, nggak usah.
अनि पानी देख्न सक्नुहुन्छ तपाईँहरू, कस्तो निलो पानी छ।
ल हेर्नुहोस् गाइस, बातु गान्तोङ भनेको त्यहाँ ढुङ्गा झुन्डिएको ठाउँ, त्यहाँ देखिहाल्नुहुन्छ।
यो समुद्रको पानी चाहिँ होइन, मैले अघि नै भनिसकेँ। अनि तपाईँले यतातिर हेर्न सक्नुहुन्छ, ओ मासतिर म तपाईँलाई
ए बातु गान्तोङ भनेको चाहिँ ढुङ्गा झुन्डिएको है, ढुङ्गा झुन्डिएको रहेछ। तपाईँहरूलाई देखाइहालिन्छ। ए हेर्नुहोस्, यहाँनिर ढुङ्गा झुन्डिएको छ है, त्यहाँनिर ए ढुङ्गा झुन्डिएको छ त्यहाँनिर देखिहाल्नुभयो। ल हेर्नुहोस्, ढुङ्गा झुन्डिएको रहेछ। ओ ढुङ्गा झुन्डिएको यस्तो छ। र यतातिर घरहरू देख्न सक्नुहुन्छ।
Yang sebelah kirinya yang nempel ke batu itu dia anjingnya. Ya, dia bunuh diri bersama anjingnya.
ओ यसको कहानी रहेछ यता, त्यो झुन्डेको यतापट्टि कुकुर अरे, त्यो एकैचोटि
Sini lah, mana bang?
चाहिँ त्यहाँनिर यिनीहरूले आत्महत्या गरेको रहेछ भनेर भन्दैछ अहिले।
के अरे
आत्महत्या गरेर त्यहाँ मरेको भनेर भन्दैछ।
मान्छे?
Berarti apa bunuh diri dia di sini?
Ya ceritanya dulu dia kan buru Sinaga.
Ha ha ha.
Dia mau dipaksa dijodohkan sama orang tuanya.
Ha ha ha.
Nah, kebetulan dia udah punya calon, dia nggak terima dengan perjodohan tadi. Dia rencana mau melompat dari atas ke bawah, Bang.
Ha ha ha. Ha ha ha.
Jadi dia lompat, ternyata rambutnya nyangkut ke akar pohon.
Ha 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 ha.
Nah, nyangkut ke akar pohon. Terus orang kampung nyariin dia, jumpalah dia di situ.
Ha ha ha.
Jumpa di situ, dia nggak mau diselamatkan katanya kalau
Ada orang mati itu macam.
iya lompat mau bunuh diri.
Sejarah ceritanya dulu.
के भएर गर्दा है भन्नु त मलाई।
ल हेर्नुहोस् गाइस, मैले सबै देखाइहालेँ। यहाँनिर सजारा रहेछ। सजारा भनेको पहिलाको कहानी। पहिला सत्य युगमा उनीहरूलाई चाहिँ बिहा गरिदिनुको लागि चाहिँ केटा खोजिसकेको रहेछ, तर उसले चाहिँ अर्कैलाई माया गरेको हुनाले, उसको बोयफ्रेन्ड अर्कै भएको हुनाले चाहिँ यहाँ आएर यिनीहरूलाई यहाँबाट आत्महत्या गरेर मरेको रहेछ।
आत्महत्या गरेर म किन झुन्डिएको भन्दाखेरि उसको कपाल चाहिँ त्यहाँ अड्केको, समातिएको, त्यही भएर यहाँनिर देखाइदिएको रहेछ। यसलाई भन्दो रहेछ बातु गान्तोङ भनेको यहाँको भाषामा। बुझिहाल्नुहुन्छ, मैले भनिसकेको छु। त्यस्तै हो।
Nanti kirim ke handphone ya.
Nah, bisa. Abang ambil lah. Tapi jangan jatuh, abang.
हेर्नुहोस्, यस्तो यस्तो रहेछ, देखाइदिन्छु मैले। किन भन्दाखेरि पहिला पहिलाको मान्छेको कुरा त सुन्नै पर्छ, सुन्नुपर्छ र बुझ्नुपर्छ। हस् त गाइस, नमस्कार।